विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफूहरूलाई आतङ्ककारीको पुष्टि गरेर देखाउन सरकारलाई चुनौती दिएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले शनिबार राजधानीको भ्रिकुटी मण्डपमा गरेको जनसभालाई सम्बोधन गर्दै प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले आतङ्ककारीको पुष्टि गर्न सरकारलाई चुनौती दिनुभएको हो। सरकारको कार्यशैलीबाट आफूहरूले वर्तमान सरकारलाई सामाजिक रूपको दलाल पुँजीवादी सरकार हो भनेर संश्लेषण गरेको उहाँले उल्लेख गर्नुभयो। आफूहरूलाई गर्ने व्यवहार लगायत सरकारका सबै घटनाक्रमले दलाल पुँजीपति वर्गको सरकार भएको पुष्टि गरिरहेको दावी पनि उहाँले गर्नुभयो। आफूहरूलाई सरकारले आतङ्ककारीको जस्तो व्यवहार गरेकोमा आक्रोश पोख्दै उहाँले पुष्टि गरेर देखाउन चुनौती दिनुभयो।
जनताको गिरफ्तारीमा हुनेछन् भन्ने कुरा एका राखिराखेको हुन्छ। मेरो मात्र के कुरा छ आदरणीय जनसमुदाय कमरेडहरू, के ओली सरकारले पुष्टि गर्न सक्छ? के बादलको गृह प्रशासनले पुष्टि गर्न सक्छ? हामी देशद्रोही र जनविरोधी हौँ भन्ने पुष्टि गर्न सक्छ? त्यसो भयो भने उहाँको गरे दमनले उहाँलाई फलिफाप पनि हो होइन। त्यसको पुष्टि गर्न सक्नु भएन भने भोलि नेपाली जनताले उहाँहरूलाई दण्डित गर्नेछन्, भोलि नेपाली जनताले त्यसको हिसाब किताब गर्नेछन्, नेपाली जनताले छोड्ने छैन।
आफ्नो पार्टीलाई अघोषित प्रतिबन्ध लगाउने प्रयास भइरहेको भन्दै उहाँले त्यसो नगर्न सरकारलाई चेतावनी दिनुभयो। आफूहरूलाई प्रतिबन्ध लगाए भविष्यमा जनताले पनि ओली र प्रचण्ड नेतृत्वको पार्टीलाई प्रतिबन्ध लगाउने र नेताहरूलाई बहिष्कृत गर्ने भन्दै उहाँले कार्यशैली परिवर्तन गर्न सचेत गराउनुभयो।
हाम्रो पार्टीका विरुद्ध दमन गर्ने सरकारको रूपमा ओलीजी र प्रचण्डजीको पार्टी आएको छ र ओलीजीको सरकार आएको छ, रामबहादुर थापाजीको गृह प्रशासन आएको छ। पार्टीलाई अघोषित प्रतिबन्ध लाउने खेल चलिराखेको छ। आदरणीय जनसमुदायहरू, मेरो के मात्र पार्टीको तर्फबाट हाम्रो भनाइ छ भन्दा तपाईँले यो हरकत तुरन्त रोक्नु होला, नत्र नेपाली जनताका अगाडि तपाईँको पार्टी पनि प्रतिबन्धित हुनेछ, तपाईँहरूका पार्टी प्रतिबन्धित हुनेछन्, नेपाली जनताबाट तपाईँहरू नेता बहिष्कृत हुनुहुनेछ। हामीले यो सरकारलाई सामाजिक रूपको दलाल पुँजीवादी सरकार हो है भनेर संश्लेषण गर्यौं। कम्युनिस्ट रूपको काङ्ग्रेस समेतलाई उछिन्ने दलाल सरकार हो है भनेर भनेको हामी घटनाक्रमले त्यही पुष्टि भइराखेको छ।
मुलुकको राष्ट्रिय सङ्कटको मूल कारक नै वर्तमान सरकार भएको भन्दै उहाँले निर्णायक क्रान्तिमा सहभागी हुन आह्वान गर्नुभयो। वर्तमान सङ्कटको समाधान भनेको वैज्ञानिक र एकीकृत जनक्रान्ति र समाजवादको स्थापना भएकाले आफूहरूको आन्दोलनमा सहभागी हुन पनि उहाँले सबैलाई आह्वान गर्नुभयो।
यो दलाल पुँजीपति वर्गको सत्ता अहिलेको देशका राष्ट्रिय संकटको उपजको मुख्य कारक तत्त्व हो। त्यसो भएको हुनाले यसका विरुद्धमा आगामी दिनमा सबै किसिमका षड्यन्त्र, सबै किसिमका दमन, सबै किसिमका हरकतका विरुद्धमा एकपटक नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा जो हामी अगाडि बढेका छौँ, नेतृत्वमा निर्णायक क्रान्ति गर्न जरुरी छ। त्यसको नेतृत्व पार्टीले दृढताका साथ गर्नेछ। अहिलेको यो देशको संकटको समाधान भनेको कोही अर्को चुनावी खेल होइन, सरकारको फेरबदल होइन, सरकारी पार्टीको फेरबदल होइन, एकीकृत जनक्रान्ति हो, वैज्ञानिक समाजवादको स्थापना हो। यही कुरा तपाईँहरूसँग राख्दै पार्टी तपाईँहरूसँग निरन्तर रहनेछ। यो अबको क्रान्तिको
जनसभालाई महासचिव नेत्रविक्रम चन्द विप्लवले सम्बोधन गर्ने बताइए पनि अन्तिम समयमा आएर उहाँ सहभागी हुनु भएन। जनसभा अघि राजधानी काठमाडौँका विभिन्न स्थानबाट झाँकीसहितको र्याली निकालिएको थियो।
कुराको एक्का राखिराखेको हुन्छ। जनताको गिरफ्तारीमा हुनेछन् भन्ने कुरा एका राखिराखेको हुन्छ। मेरो मात्र के कुरा छ आदरणीय जनसमुदाय कमरेडहरू, के ओली सरकारले पुष्टि गर्न सक्छ? के बादलको गृह प्रशासनले पुष्टि गर्न सक्छ? हामी देशद्रोही र जनविरोधी हौँ भन्ने पुष्टि गर्न सक्छ? त्यसो भयो भने उहाँको गरे दमनले उहाँलाई फलिफाप पनि हो होइन। त्यसको पुष्टि गर्न सक्नु भएन भने भोलि नेपाली जनताले उहाँहरूलाई दण्डित गर्नेछन्, भोलि नेपाली जनताले त्यसको हिसाब किताब गर्नेछन्। नेपाली जनताले छोड्ने छैन। हाम्रो पार्टीका विरुद्ध दमन गर्ने सरकारको रूपमा ओलीजी र प्रचण्डजीको पार्टी आएको छ र ओलीजीको सरकार आएको छ, रामबहादुर थापाजीको गृह प्रशासन आएको छ, पार्टीलाई अघोषित प्रतिबन्ध लाउने खेल चलिराखेको छ। आदरणीय जनसमुदायहरू, मेरो के मात्र पार्टीको तर्फबाट हाम्रो भनाइ छ भन्दा तपाईँले यो हरकत तुरन्त रोक्नु होला, नत्र नेपाली जनताका अगाडि तपाईँको पार्टी पनि प्रतिबन्धित हुनेछ, तपाईँहरूका पार्टी प्रतिबन्धित हुनेछन्, नेपाली जनताबाट तपाईँहरू नेता बहिष्कृत हुनुहुनेछ। हामीले यो सरकारलाई सामाजिक रूपको दलाल पुँजीवादी सरकार हो है भनेर संश्लेषण गरे, कम्युनिस्ट रूपको काङ्ग्रेस समेतलाई उछिन्ने दलाल सरकार हो है भनेर भनेको हाम्रो घटनाक्रमले त्यही पुष्टि भइराखेको छ। यो दलाल पुँजीवादी वर्गको सत्ता अहिलेको देशका राष्ट्रिय सङ्कटको उपजको मुख्य कारक तत्त्व हो। त्यसो भएको हुनाले यसका विरुद्धमा आगामी दिनमा सबै किसिमका षड्यन्त्र, सबै किसिमका दमन, सबै किसिमका हरकतका विरुद्धमा एकपटक नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा जो हामी अगाडि बढेका छौँ, नेतृत्वमा निर्णायक क्रान्ति गर्न जरुरी छ। त्यसको नेतृत्व पार्टीले दृढताका साथ गर्नेछ। अहिलेको यो देशको सङ्कटको समाधान भनेको कोही अर्को चुनावी खेल होइन, सरकारको फेरबदल होइन, सरकारी पार्टीको फेरबदल होइन, एकीकृत जनक्रान्ति हो, वैज्ञानिक समाजवादको स्थापना हो। यही कुरा तपाईँहरूसँग राख्दै पार्टी तपाईँहरूसँग निरन्तर रहनेछ। यो अबको क्रान्तिको।
पत्रकारको रोपट्टि पनि थुप्रै यहाँ मतलब घुलमिल भएको छ। यहाँ प्रत्यक्ष उमा भुजे सिंहलाई म यो कार्यक्रम सञ्चालनको लागि हार्दिक अनुरोध गर्दछु।
परिवर्तनवादको विरुद्धमा, प्रतिक्रियावादीहरूको विरुद्धमा, साम्राज्यवादीहरूको विरुद्ध, विस्तारवादीहरूको निम्ति खबरदारीको दिन हो अथवा कालो दिन हो। त्यसको विशेषतामा नयाँ ढङ्गको क्रान्ति गरेर जनयुद्धको लक्ष्य र उद्देश्यलाई सामान्य सभा होइन, अरू बेलाको दिन जस्तो सामान्य दिन होइन यो। आज झन्डा उठाएको दिन हो यो चाहिँ। आज शोषक सामन्त साम्राज्यता आजको दिनमा राष्ट्रवादी शक्तिहरू आजका दिनमा शोषक सामन्त यिनीहरूले धारणाहरू सार्वजनिक गर्छन् अथवा नेपाल कम्युनिस्ट पार्टी कसरी अवलम्बन गर्दैछ, यी इत्यादि प्रश्नहरू लिएर सायद तपाईँहरू यहाँ नेतृत्वको कमराले तपाईँहरूले पाउनुहुनेछ। त्यसो भएर आदरणीय जन आजको पार्टी पुनर्गठित विशाल जनसभा कार्यक्रम
प्रकाण्ड र ड्यासमा बस्नुभएका नेतागण र हाम्रो पार्टीका विशाल जनसमुदायहरूमा नेपाल कम्युनिस्ट पार्टी यो देशको दलाल, संसदीय दलाल व्यवस्था हामीलाई यही भ्रिकुटी मण्डप पनि भित्र बस्न दिएन। एउटा उखान छ नेपालीमा, केही मैले लामो कुरो गर्दिनँ। यो आजको दिनहरू 2006 साल पछाडि सैकडौँ पुनर्।
गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसरी नै ग्रहण गराउनेछु। आसन ग्रहणकै क्रममा शहीद परिवारहरू हार्दिक अनुरोध गर्दछु। कमरेडहरू, अतिथि आसन ग्रहण कार्यक्रम र ब्याग वितरण भइरहेको छ। सम्पूर्ण कमरेड
काठमाडौँको नेपालको राजधानी यहाँ कार्यक्रम छ, टुरिज्ममा गर्न पाउनु पर्यो, जनताको उठाउनु पाउनु पर्यो। प्रगतिशील सबै शक्तिले हामीले साथ दिन पर्छ। हाम्रो माग हो त्यो कुरा। माओवादी पुग्यो, हामीलाई पुगेको छैन। हामी खुल्ला मनबाट कसरी हो त्यसको निम्ति आफू अगाडि बढौँ, त्यसको निम्ति नेपाल कम्युनिस्ट पार्टीले अगाडि बढ।
स्वागत गीत गाएर आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।